अस्ति एउटा भिडियोमा अलिअलि सरसफाइ गरेको त राखेको थिएँ साथीहरू। दसैँ सकियो, घरको सरसफाइ पनि सकियो भन्दै बसेको, तर पनि अझै सकिएको छैन रहेछ। अनि भाउजू पनि हिजो बेलुकी आइपुग्नु भयो है। अनि त्यस पछाडि यो लिभिङ रुम सफा गर्न बाँकी थियो। हामीले चाहिँ सबै सोफाहरू बाहिर निकालेर पुस्ने, कुचोले बढार्ने सबै काम गर्दैछौँ। भ्याइ नभ्याइ छ, सायदै दसैँको लागि भनेर होला। घाम पनि यति धेरै चर्केको छ, यति धेरै चर्को छ कि घाम पनि। घरमा सबजना भिडिया छौँ काम गर्नलाई, बच्चादेखि ठुलो मान्छेसम्म जे जे सकिन्छ, जस्तो जस्तो काम सकिन्छ सबै काममा व्यस्त छौँ साथी हामी। हेर्नु न बाहिर घाम कस्तो टल्केको छ। अनि भाउजूलाई पनि अलि सन्चो थिएन, भाउजूलाई गाडी लाग्छ कि गाडीमा हिँड्दाखेरि भोमिट हुन्छ। भाउजूलाई चाहिँ गाडीमा हिँड्दाखेरि सधैँ भोमिट हुन्छ कि, औषधि खाए पनि भोमिट हुन्छ, जसो गरे पनि जे जे गरे पनि गाडी चढिसके पछाडि एकैपटक झर्ने ठाउँमा हो भाउजू ओर्लिने। अनि बिचरा अब कस्तो गाह्रो हुन्छ नि त। अनि आउनुभयो त्यही पनि। अनि बेलुकी आइपुग्नु भएको थियो। अहिलेको यस्तो बिग्रेको बाटो कता कता घुम्दै फिर्दै कति घन्टा लाएर जे भए पनि दसैँलाई घर आइपुग्नु भयो। अनि अलिअलि फोहोर भइरहेको थियो, ल सबैजना मिलेर सफा गरौँ भनेर हामी चाहिँ लाग्यौँ, सरसफाइतिर भिड्दैछौँ साथीहरू। गाह्रो यो चाडपर्व, सबै कुरा यही चाडपर्वमा गर्नुपर्ने, वर्षभरि अरू बेला बसिन्छ नि है, अरू बेलामा मतलब नहुने सरसफाइ जस्तो भए पनि हुने, तर दसैँको बेला चाहिँ डिप क्लिन गर्नुपर्ने के साथीहरू। यस्तै छ। हजुरहरूले कस्तो कस्तो गरी दसैँ ल्याउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ बिस्तारै बिस्तारै सबै दसैँ पनि आइसक्यो, घरमा सबैजना आउने परिवारको सदस्य पनि सबैजना आइसक्नुभयो। त्यो भिडियोहरू चाहिँ म बिस्तारै बिस्तारै लिएर आउँछु, सबै त एकैचोटि लिएर आउन गाह्रो हुँदो रहेछ नि त। अनि अहिले चाहिँ अलिक सजिलो छ, अनि भिडियो यसो खिच्नलाई ल भाइलाई यसो मोबाइल समाइदेऊ न भन्नलाई अहिले चाहिँ अलिक सजिलो भएको छ, घरिघरि भाइले समाइदिन्छ। अनि यस्तै गरी चलिरहेछ साथीहरू। अरू बाँकी भिडियोहरू पनि म बिस्तारै बिस्तारै लिएर आउँछु। घरमा केटाकेटी बच्चा यहाँ उहाँ गर्ने कराउने, घरमा अलिअलि काम होइन, अब घरमा त नर्मल्ली अलिअलि काम भइरहेको हुन्छ, झन् घरमा धेरैजना भइसके पछाडि अनि त्यस्तै हुन्छ। बच्चा केटाकेटी छन्, उनीहरूलाई हेर्ने भन्यो, खेलाउने खेल्ने भन्यो है, सबैको मुखमा हेऱ्यो माया लाग्छ, एकछिन बस्न मन लाग्छ। के के गर्दा गर्दै भने जस्तो गरी अझै भिडियो बनाउनु त सकिँदैन। हामीले चाहिँ सफा गर्दा गर्दै फेरि मौसम नि त, अहिलेको मौसमको भर छैन, एकछिनमा दर्र पानी पर्न सक्छ भनेर सफा गर्दै सबै पुछपाछ गरी भ्याइसके पछाडि हामीले सोफा पनि लिएर आएर भाउजू र मैले सकि नसकी लिएर आएर सोफा पनि मिलायौँ।
हाम्रो घर चाहिँ सफा गरेर यस्तो भएको छ हैन। अघि मैले सफा गरेको देखाएँ नि त, अहिले चाहिँ यस्तो भयो सोफा लिएर राखिसकेपछि।
यतिसम्मको सफा भयो साथीहरू। अनि म सोच्दै थिएँ कि डेली घरमा काम गरेको गरे आजको दिन चाहिँ कसरी कटाउने होला भनेर सम्झेर बस्दै थिएँ।
अझै अलिअलि मिल्न बाँकी नै छ।
आजको दिन पनि फुल्ली काम भयो। भित्र सफा गरेर भ्याउँदा नभ्याउँदै फेरि अर्को ठुलो दसैँ आइपुग्यो साथीहरू। अनि दाई भाइ भाउजू केटाकेटीहरू काठमाडौँदेखि आइपुग्नु भयो, बिहानै हिँड्नु भएको थियो। अनि बाटोमा बिस्तारै बिस्तारै बस्दै बस्दै घर आइपुग्नु भयो। अब यस्तो सानो मान्छेहरू घरमा आइसकेपछि त हाम्रो दसैँ आइपुगिहाल्यो नि साथीहरू। वास्तवमै मलाई चाहिँ दसैँ भनेको खासै अरू त्यस्तो तामझाम भन्दा पनि सबै फ्यामिली भेटघाट भइन्छ, रमाइन्छ, सँगै बसिन्छ, सँगै फेस टु फेस गरेर खाना खाइन्छ होइन, त्यही नै हो जस्तो लाग्छ मलाई दसैँ चाहिँ।
दसैँ आयो, दसैँ आयो साथीभाइहरू, दसैँ आयो मेरो हिरो भाइहरू, हिरो भाइहरू काठमाडौँबाट आइपुग्यो।
खोइ त हेलो भन्नु नि त, हेलो भन्नु न, खोइ त।
हाई भनिदेऊ, हाई भनिदेऊ। लाठी लाठी लु अधिराज बिचरा दुइटै निन्द्रामै रहेछ।
आमा हेर न आमा।
ज्वरो ज्वरो
बिरामी जस्तै देखेको हाम्रो। हजुर ए छ माथि।
जु गरिदिउँ
आमै कस्तो ज्ञानी।
अब बुबालाई पनि यहाँबाट बुबालाई यहीँबाट गरिदेऊ ल, यस्तो गरेर
बुबालाई पनि के गर्नु पर्यो? कठै बिचरा, उसको मुड कहाँ घुमिरह, सुतेर उठ्यो भर्खर।
बुबालाई जु गरिदेऊ नि त, यसरी गरिदेऊ
मलाई त्यस्तो
आमा काखमा बस ल,
सुते बेला मलाई त्यो त गर्न मात्रै गर्कै गर भने म एक झापड लगाइसकेँ।
को मान्छे को
अधिराज खै त? अधिराज लु जा बिचरा, उता चस्मा हालिदिएला है अधिराजले,
ए पुन्टु, यता हेर्नु, यता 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 हेर्नु नि,
यता राखिदिनु न उता। लु जा।
बुबालाई गराएको छैन, बुबालाई फेरि एकचोटि गर्दा यसै गरी गर्दैन, यसरी यसरी यसरी।
ए छोरो घर आइपुगेछ छोरो
ल
छिटो
त, घर आइपुगेछ छोरो।
खेल्दिनँ भन्देऊ न, तिमी खेल्न जाऊ भनिदेऊ।
आमाले
स्माइल, स्माइल।
स्माइल गरिदिनु। स्माइल।
आमालाई जिउ
अब कसरी हाँस्छ अरे? अब कसरी हाँस्छ भन्नु न।
आमाले जिउ देऊ, ल जिउ आमालाई।
आऊ यता आऊ। यो टी सर्ट हो सानोलाई, अनि यो pant हो।
के हो त्यस्तो? Oh my god, oh my god, म सकिनँ।
मन पर्यो?
ओ my God.
मन पर्यो कि परेन? अर्को पनि छ यहाँ, हेर्ने
अहिले त माइजूको छेउमा जाऊ न अलि उता।
यो
ओहो, अहिलेको चाहिँ ठिक्क आएछ।
सुरुवाल
अस्तिको चाहिँ 3 इयर्सको टोडलरको परेछ, कि उसको चाहिँ सुरुवाल चाहिँ 4 इयर्सको माथिको, तलको चाहिँ 3 इयर्सको परेछ।
सानो है। वा यो ल सल ओढ्ने दसैँमा, यो चाहिँ दसैँको टिकाको लाउने बेलामा लाउने ल।
ओ my गड, म सकिनँ नि।
यो चाहिँ भोलिपछि अलिक जाडो भयो हुन्छ।
के हो यस्तो?
कस्तो नरम के हेर्नु सुतीमा।
आमामामामा, oh my god,
देखिहालेँ होइन, मैले यो प्यान्ट टी सर्ट मगाइसकेको थिएँ, देखिहालेँ कस्तो राम्रो लाग्यो।
oh my god, oh my god, oh my god. माइजूलाई खै त thank you माइजू भने, खै त thank you माइजू,
कुन मन पर्यो? यो कुर्ता मन पर्यो कि प्यान्ट टी सर्ट मन पर्यो? यो मन परेन? यो टी सर्ट मन पर्यो? ए
खै त माइजूलाई thank you माइजू भने ल,
ल अब जाडो हुन्छ अनि लाउने ल।
Thank you माइजू भन दिबु, खै त।
यो मम्मीलाई ल्याइदिनु पर्यो।
हाम्रो दसैँको सेल लागिरहेछ है हाम्रो घरमा, दसैँको सेल।
यस्तो कुर्ता हो, यस्तो कुर्ता हो मम्मी।
ए गजब, आमामामा कहाँ जाने हो यस्तो लाएर अब।
यो दुइटा मात्रै हो सल हुन, यो उता घुम्न जाँदाखेरि हुन्छ भनेर कि राम्रो लाग्यो।
अर्को जस्तो मेरो तपाईँको अस्ति त्यो ब्याकलाइट फुटेको होइन, कहीँ पनि छैन, नेपालभरि कहीँ छैन ब्याकलाइट, सबै ठाउँमा सर्टेज ब्याकलाइट।
अनि अर्को चाहिँ यो सुरुवाल
आमामामा, लो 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 लो, आमामामा के हो यस्तो यो लौ न।
अनि यसको यो टप छ कि
Oh my god,
राम्रो छैन?
मेरो पनि जाने हो दसैँमा।
oh my god.
यो त गर्मीमा कस्तो आनन्दको छ त्यो हेरौँ मैले तपाईँलाई। यो तपाईँको हो ल, पछि।
अहिले ननिकाल्नु न।